नमस्ते, म मदन तिमसिना, नेपाल विद्युत प्राधिकरण पाँचथर वितरण केन्द्रको लेखा प्रमुख, हाल यहाँको निमित्त केन्द्र प्रमुख। अहिले हाम्रो यो विगत केही दिन यताको अविरल वर्षाको कारण जुन क्षति भइरहेछ, यसले गर्दा हाम्रो माई इलामको माई नगरपालिका रहेको महमाई भन्ने स्थानमा रहेको हाम्रो 51 नम्बर टावर 132 केभी टावरको चाहिँ क्षति त्यो पुरै बगाएरै, त्यसले गर्दाखेरि बगाएर लडेर जाँदाखेरि चाहिँ अरू चारवटा भनेको अरू तिनवटा टावरमा चाहिँ क्षति भएको हुनाले त्यो 132 केभीको प्रसारण लाइन नचल्ने भएको र अहिले हामीले चाहिँ त्यो हाम्रो पुरानो लाइन थियो जुन 33 केभीको अनारमनी गोदक हुँदै यता आउने, अमरपुर आउने, अमरपुर थापाटार आउने, यो सञ्चालन गर्ने काम हिजैदेखि अब हाम्रो प्रादेशिक प्रमुख सरसहित अब इलाम जिल्लाको इलामको केन्द्र प्रमुख, यहाँको केन्द्र प्रमुखहरू अनि इलामको सम्पूर्ण टोली लागेर त्यो काम सुचारू भइरहेछ। त्यहाँको बुस कटिङ पेट्रोलिङका कामहरू, अब डिस्पिनहरू चेन्ज गर्ने काम भइरहेछ। त्यो हुँदा हिजो बुधबारेसम्मको लाइन चाहिँ लाग्यो, त्यहाँसम्म चाहिँ लाइन चल्यो भन्ने जानकारी आएको छ। र हाम्रो फिक्कलदेखि यता गोदकसम्म लाइन सुचारू नै थियो। अब हाम्रो बुधबारदेखि फिक्कलसम्मको चाहिँ लाइन अब बनाउनु पर्ने लाइन भनेको बुधबारदेखि फिक्कलसम्मको चाहिँ चालु गर्नुपर्ने भन्ने जानकारी छ सर।
यता आउनु, यहाँ चाहिँ लाइन आउनलाई कति समय लाग्ला?
अनि हाम्रो यस्तो फिक्कलसम्म लाइन चलेपछि चाहिँ फिक्कलदेखि गोदकको लाइन सुचारू नै हो। त्यसपछि हाम्रो यता 132मा त्यहाँको 33 केभीबाट यता 132मा सुचारू भयो। गोदक आइसक्दा त हाम्रो टाइम लाग्दैन भन्ने छ सर। हाम्रो 132 सुचारू नै हो। अनि 33 केभीबाट 132मा लाइन दिएपछि त यता बलिहाल्छ भन्ने छ सर, बिचमा कुनै अवरोध भइदिएन भने।
बलराम बान्तवा, म पाँचथर वितरण केन्द्रको इलेक्ट्रिसियन। म फिदिम अहिले चाहिँ हाल कार्यरत चाहिँ फिदिम पाँचथर वितरण केन्द्रको फिदिम नो लाइट इन्चार्ज हो। अब के भन्नु पऱ्यो सर?
जस्तो सर अघि सरले भन्नुभयो त्यो यो फिकलमा हामी बनाउँछौँ अनि फिदिममा आउँछ भन्ने कुरा चाहिँ त्यो त टेक्निकल कुरा भयो।
हजुर हजुर,
आम रूपमा बुझ्दा त फिकलमा किन जरुरी पऱ्यो त, फिदिममा लाइन छैन टाइपको कुरा हुन्छ नि त। त्यो हुँदाखेरि त्यो किन जरुरी पऱ्यो भन्ने नि।
यस्तो छ। अब अधिकांश कुराहरू त सबै कुरा सरले भनिसक्नुभयो होइन। के हुन्छ भने जस्तो हाम्रो अहिले मेन बिग्रेको भनेको प्रसारण लाइनको टावर हो, 132 केभिए, जुन चाहिँ त्यसले चाहिँ इलाम, पाँचथर र ताप्लेजुङलाई जोड्ने काम गर्थ्यो। त्यो भनेको एक हिसाबले सर्वसाधारणले बुझ्ने हिसाबले भनेको एउटा मेन हाइवे रोड जस्तो सम्झौँ। त्यो रोड चाहिँ बिचमा ब्रेक भइदियो होइन। त्यो ब्रेक भइसकेपछि कुनै पनि माध्यमबाट हामीले त्यो एउटा उता केन्द्रीय प्रसारण भन्छ, त्यो प्रसारणलाई चाहिँ पाँचथरसम्म अथवा इलामसम्म ल्याउन सक्ने अवस्था रहेन। जबसम्म त्यो केन्द्रीय प्रसारण लाइन चाहिँ एउटा बाटो कुनै माध्यम मार्फत यो जिल्लाहरूमा ल्याउन सकिएन भने यहाँबाट जति पनि भएको हाइड्रो पावरहरू सञ्चालन गर्न सकिने अवस्था छैन, सञ्चालन हुँदैनन्। उनीहरूलाई चाहिँ सञ्चालनमा ल्याउनको लागि पनि उताबाट ब्याकअपको रूपमा केही पावर चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। त्यसको लागि त्यो टावर बन्नलाई महिनौँ लाग्न सक्छ। 3-4वटा टावर चाहिँ क्षतिग्रस्त भएको छ। अब त्यसको लागि अप्सन के भन्दाखेरि आजभन्दा करिब 8 वर्ष अगाडि 73 सालतिर सञ्चालनमा रहेको त्यति बेला चाहिँ यो 132 केभिएको प्रसारण लाइन बनिएको थिएन। त्यो अवस्थामा चाहिँ हाम्रो इलाम, पाँचथर र ताप्लेजुङ जोड्नको लागि 33 केभिएको लाइन चाहिँ हामीले निर्माण गरेको थियौँ, जो चाहिँ पोल मार्फत, सानो पोल 11-13 मिटर पोल मार्फत चाहिँ आएको थियो। तर जब त्यो प्रसारण लाइन बनियो त्यसपछि त्यो लाइन चाहिँ बन्द अवस्थामा थियो, जुन चाहिँ अब त्यसको विकल्पको रूपमा अब हामी तल झापाबाट इलामको फिकलसम्म चाहिँ जोड्न खोजिरहेछौँ। त्यहाँ चाहिँ किन ल्याउनु पर्यो भन्दाखेरि जब त्यहाँसम्म आइसक्छ, हाम्रो त्यहाँ एउटा सब स्टेसन छ गोदकमा, त्यो सब स्टेसनमा चाहिँ त्यहाँ केन्द्रीय प्रसारण छिरिसक्दाखेरि चाहिँ त्यहाँ उसले चाहिँ बाटो पाउँछ। त्यहाँबाट आउने यतापट्टि आउने बाटो चाहिँ उसको क्लियर छ, कुनै पनि डिस्टर्बेन्स छैन। त्यो उतापट्टि डिस्टर्ब भएको बाटोलाई चाहिँ काटेर यतापट्टि हामीले यो त्यसपछि त्यहाँ हाम्रो त्यो सब स्टेसनले के गर्छ भन्दा त्यहाँ 33,000 केभिए त्यहाँ भित्र्याउनु बित्तिकै त्यहाँ एउटा भएको पावर ट्रान्सफर्मरले चाहिँ त्यसलाई चाहिँ 132मा कन्भर्ट गरिदिन्छ र यता पूर्वतिर भएको 3टा जिल्लामा भएको टावरहरूमा चाहिँ हामीले ब्याकअप लाइन चाहिँ सप्लाई गर्न सक्छौँ। त्यो आइसकेपछि चाहिँ अब उताबाट हामीलाई 33मा पावर पुगेन भने पनि हाम्रो काबेलीमा भएको केही हाइड्रो पावरहरू सञ्चालित नै छन्, उनीहरू कुनै क्षति भएको छैन। त्योबाट चाहिँ हामीले पावर बुस्ट गरेर हाम्रो ताप्लेजुङ, पाँचथर र इलामलाई पर्याप्त रूपमा, प्लस इलाममा पनि केही हाइड्रो पावरहरू ठिकै छ, उनीहरू पनि कन्डिसनमै छ। त्यो ब्याकअपको रूपमा चाहिँ हामीले पावर ल्याउन सकिरहेको छैनौँ। त्यो काम चाहिँ एकदमै द्रुत गतिमा भइरहेको छ। त्यो काम सम्पन्न हुने बित्तिकै मेन चाहिँ फिकलसम्म आइपुग्ने बित्तिकै लाइन चाहिँ फिदिमसम्म र ताप्लेजुङसम्म पनि पुर्याउनलाई कुनै पनि समस्या छैन। अहिले
लगभग यही यो रफ्तारमा कति दिन लाग्ला, के अनुमान गर्न सकिन्छ?
अब ठ्याक्कै यही भन्न त सकिँदैन। अब जस्तो हिजो हामीले त्यहाँ हाम्रो टोली हुनुहुन्छ, हाम्रो प्रादेशिक प्रमुख उमेश झा लगायत इलामको केन्द्र प्रमुख हाम्रो हाकिम साहब होइन, उहाँहरू सबै चाहिँ लगायत त्यहाँको इलाम जिल्लाका विद्युतका प्राधिकरणका कर्मचारीदेखि लगेर सर्वसाधारण त्यहाँ अरू सुरक्षा निकायका संयन्त्रहरू पनि समेत लागेर सयौँ मान्छेहरू चाहिँ परिचालित छन्। त्यो चाहिँ हिजो हामीले फिकलसम्म चाहिँ हामीले सुन्नमा आएको हाकिम साहबहरूले भन्नुहुँदाखेरि चाहिँ होइन, फिकलसम्म 2-3 पटक चाहिँ ट्राई भयो लाइन, तर त्यहाँसम्म होल्ड गर्न सकिएन, किनभने त्यो लाइन चाहिँ दसौँ वर्षदेखि बन्द थियो। त्यो चाहिँ बिचबिचमा त्यसको पोलहरूमा कति समस्या भयो होला, जम्परहरूमा समस्या भयो, डिस्कपिनहरूमा पङ्चर भयो, त्यो फेर्ने काम पनि भयो, धेरै ठाउँ फेर्ने काम पनि भयो, तथापि पनि त्यो चाहिँ लाइन त्यहाँसम्म ल्याउन पनि सकिएन। अब त्यो काम चाहिँ अब ठ्याक्कै भन्न सकिने अवस्था छैन, किनभने त्यो एक दुईवटा डिस्कपिनहरू चेन्ज गर्दा कतिपय कुरा टेक्निकल कुरामा ठ्याक्कै लाइन होल्ड हुनु बित्तिकै तुरुन्तै पनि लाइन आउन सक्ने सम्भावना भयो। तर अब त्यो पनि डिस्टेन्सको हिसाबले करिब 20-25 किलोमिटर छ, त्यो बिचमा त सयौँ पोलहरू छ, त्यो बिचमा कहीँ पनि डिस्टर्ब चाहिँ तत्काल भेटिहाल्यो भने छिटै सुचारू हुनसक्छ, होइन भने चाहिँ ठ्याक्कै यति नै समय भनेर चाहिँ किटान गर्न सकिने अवस्था चाहिँ छैन। तर पनि हाम्रो त्यहाँ टोलीहरूले आज बेलुकासम्म कसरी हुन्छ हामी सञ्चालन गर्छौँ अथवा भोलिसम्म चाहिँ हामी ल्याउन सक्छौँ भनेर चाहिँ उहाँबाट जानकारी आइरहेको छ सर।